यो भ्रमित काम पार्ने काम बन्द गर्नुहोस्। तपाईहरूले जुन प्रकारले हामीलाई अब हाहु भन्ने कुरा जुन छ नि, हाहु अहिलेसम्म गुण्डा राज उहाँहरूले जुन प्रकारले गर्दै आउनुभएको छ, यो हाहु होइन, जेनजेड क्रान्ति भनेको अहिलेसम्मको सबैभन्दा चाहिँ ठुलो क्रान्तिको रूपमा चाहिँ म भन्न चाहन्छु। हाम्रो यहाँ निकोलसजी पक्राउ पर्नुभएको थियो आज, अनि लगायत साथीहरू, सो त्यही भएर उहाँलाई भेट्नको लागि आएको छु।
लगायत साथीहरू,
उहाँलाई भेट्न आउनुभयो कि तपाईँ छुटाउन आउनुभयो वा छुट्दै हुनुहुन्छ कि हुनुहुन्न?
छुटाउने अहिले चाहिँ हाम्रो निस्किँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाएपछि चाहिँ अहिले चाहिँ उहाँसँग भेट्नु पर्यो भनेर चाहिँ हामी आएका छौँ। र जुन प्रकारले निकोलसज्यूलाई पक्राउ गरिएको छ, यो जुन एक त 23 र 24 गते हाम्रा भाइहरूमाथि दमन भयो, त्यसपछि खासमा हत्यारालाई पक्राउ गर्नुपर्ने ठाउँमा चाहिँ आज हत्यारालाई पक्राउ नगरिकन अहिले हाम्रै युवा साथीहरूलाई पक्राउ गर्दा चाहिँ हामीले भिर्जनजी पनि हुनुहुन्छ,
बिरजन पनि, सञ्जीवजी पनि
हाम्रो साथीहरू जसरी अहिले पक्राउ गरिएको छ, यसमा हाम्रो चाहिँ घोर आपत्ति छ। किनकि यो गृह मन्त्रालयलाई हाम्रो यो विद्रोहद्वारा जुन जिम्मेवारी दिएको छ गृहमन्त्रीज्यूलाई, खासमा उहाँले भ्रष्टाचारीहरूलाई समात्नुपर्ने थियो, तर यो समयमा चाहिँ उहाँले चाहिँ भ्रष्टाचारीलाई समात्नुको सट्टा अहिले हाम्रो भाइहरूलाई, हाम्रा साथीहरूलाई जुन प्रकारले समातिराखेको छ, यो यसमा चाहिँ हाम्रो चाहिँ एकदम दुःखको कुरा छ। किनकि हामीले व्यवस्था र यो अवस्था परिवर्तनको लागि अहिलेसम्म हामी लागि परेका छौँ। यस कारणले गर्दा जतिजनालाई पक्राउ गरिएको छ, म गृह मन्त्रालयसँग यही अनुरोध गर्न चाहन्छु कि उहाँहरूलाई छिटै तपाईँहरूले चाहिँ छोड्नुपर्छ, नत्र
उहाँहरू पक्राउ पर्ने कारण चाहिँ के रहेछ, केही जानकारी प्राप्त गर्नुभयो?
हजुर पक्राउ पर्ने कारण चाहिँ हाम्रो चाहिँ निकोलस चाहिँ आज माइती घरमा आउनुभएको थियो, अनि उहाँलाई चाहिँ यत्तिकै लगायत साथीहरूलाई चाहिँ यत्तिकै अब के कारणले भनेर चाहिँ पक्राउ गरिएको छ भन्ने कुरा अहिलेसम्म हामीले चाहिँ त्यो जानकारी पाउन सकेका छैनौँ।
लगायत साथीहरू।
जसरी नि तपाईँहरूले बाहिर जे हल्ला छ, तपाईँहरूले बनाएको सरकारले तपाईँलाई नै पक्राइदियो तपाईँहरूको टिमले भनेर त्यो खालको बाहिर आएको छ, कसरी लिइरहनु भएको छ?
अब यो सरकार हामीले बनाएको भन्दा पनि जुन प्रकारले एउटा जेनजेडको युवा लिडर भनेर चाहिँ जुन प्रकारले अहिले हाम्रो सबै एजेन्डाहरूलाई अब हाइजेक भयो, विभिन्न कुराहरू भयो, यसमा चाहिँ आपत्ति भन्दा पनि घोर आपत्ति छ। किनकि यो सरकारलाई हाम्रो जेनजेड साथीहरूले चाहिँ परिवर्तनको लागि बनाएको थियो क्या, यो होइन कि गोली पनि हान्ने, दमन पनि गर्ने अनि उल्टै भित्र चाहिँ राख्ने भनेर चाहिँ। किनकि यही देशमा हाम्रो चाहिँ हेर्ने हो भने चाहिँ राजाको शासनको अन्त्य पनि गरियो, अहिलेसम्म छानबिन समिति आयोग बनेको छ, त्यो पनि स्पष्ट हुन सकेको छैन। मदन भण्डारीको हत्या गरियो, त्यो पनि स्पष्ट हुन सकेको छैन। अहिले हाम्रो यो जेनजेडको आन्दोलनमा हाम्रा भाइहरूमाथि दमन गरियो, त्यसमाथि पनि छानबिन समिति बनाएको छ। छानबिन समितिले यदि काम गरेको भए, एक्सनमा आएको भए आज हाम्रा युवाहरू चाहिँ पक्राउ पर्नुपर्ने अवस्था।
तपाईँहरूले नै बनाएको गृहमन्त्रीले पक्राउ गर्नुभयो कि यो बारे चाहिँ के भन्न चाहनुहुन्छ?
यसमा हामीले बनाएको भन्दा पनि कस्तो भयो भने जुन आन्दोलन सुरुमा भयो, यसमा जतिजना लिड गर्नुभएको थियो उहाँहरू ब्याक भए पश्चात जुन प्रकारले हाम्रो सुदन गुरुङजीहरूको अध्यक्षतामा यो डिस्कर्डको मिटिङबाट जुन गृह मन्त्रालय विभिन्न मन्त्रीहरूको अहिले सूची अहिले पनि दुई तिनवटा मन्त्री बन्ने कुराहरू हामीले थाहा पाएका छौँ। र यसमा देशभरिकै स्वतन्त्र जेनजेडको हातै छैन क्या। अहिले पनि यहाँ सेटिङमा विभिन्न तरिकाले चाहिँ जेनजेडका युवाहरूलाई घुमाइराखेको छ र भ्रमित पारिँदैछ। यस कारणले गर्दा यो सरकारलाई पनि म यहीँबाट के भन्न चाहन्छु भने यो भ्रमित काम पार्ने काम बन्द गर्नुहोस्। तपाईँहरूले जुन प्रकारले हामीलाई बच्चा सम्झिनु भएको छ, हामी बच्चा छैनौँ, हामीलाई पनि कानुन थाहा छ। र तपाईँहरूले आफै अहिले जुन हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ आफै चाहिँ प्रधान न्यायाधीश हुँदाहुँदै पनि संविधानलाई टेकेर, संविधानमाथि टेकेर अहिले प्रधानमन्त्री बन्नुभएको छ र हामीमाथि चाहिँ उहाँले चाहिँ यो कानुनी प्रक्रियामा लानुपर्ने उहाँको यो नैतिकता चाहिँ छैन भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
तपाईँको साथीलाई गृहमन्त्रीले
अब जस्तो नि आज जस्तो केपी शर्मा ओलीले भन्नुभयो कि यो हाउ गरेर आएको सरकार हो, यो सरकारदेखि म भाग्दिनँ डराउँदिनँ भन्नुभयो, यो बारे के भन्नुहुन्छ?
अब हाहु भन्ने कुरा जुन छ नि, हाहु अहिलेसम्म गुण्डा राज उहाँहरूले जुन प्रकारले गर्दै आउनुभएको छ, यो हाहु होइन, जेनजेड क्रान्ति भनेको अहिलेसम्मको सबैभन्दा चाहिँ ठुलो क्रान्तिको रूपमा चाहिँ म भन्न चाहन्छु। किनकि विभिन्न आन्दोलन भयो, 63मा आन्दोलन भयो, 72मा आन्दोलन भयो, यो परिवर्तन जम्मा जेनजेडको युवाहरूले 24 घन्टामा यो परिवर्तन गरेको छ। यसलाई हाहुको आन्दोलन, हाहुको जेनजेड समूह भन्न चाहिँ मिल्दैन, किनकि हामी हाउ होइनौँ। तिमीहरूलाई चाहिँ म सम्पूर्ण यो पुरानो दलको जति पनि कार्यकर्ता पार्टीको झोलेहरू छ यो नसम्झिँदा हुन्छ, हामी हाउ होइन, तिमीहरूको काल बनेर चाहिँ हामीलाई चाहिँ चिन्नुपर्छ।
आतङ्ककारी भनिसक्यो जेनजीहरूलाई महेश के भन्नुहुन्छ?
हो, हामी आतङ्कवादी हो, किनकि हाम्रा भाइहरूलाई जुन आन्दोलनमा हामी गएका थियौँ, हामीले कलम बोक्न सिकाएका थियौँ, हामीले विद्यालयको ड्रेसमा पठाएका थियौँ, उहाँहरूले आतङ्ककारी जुन भन्नुभएको छ नि, आतङ्कवादी भन्ने नैतिकता चाहिँ कहाँबाट आयो? तपाईँहरू आतङ्कवादी हो, किनकि आजको दिनसम्म जनतामाथि दमन गरेर हाम्रो युवाहरूको आवाजलाई बोली जुन आवाज छ यसलाई बन्द गर्दै जुन प्रकारले आउनुभएको छ, यो चाहिँ आतङ्कवादी को हो भन्ने कुरा सम्पूर्ण हाम्रो देशवासीलाई थाहा छ। यति नै म भन्न चाहन्छु।
हस्, धन्यवाद।